एमरी। दामी। दामी भयो।
हेलो एभ्रिवान, जोरले नमस्ते, फेरि पनि स्वागत छ
हेलो एभ्रिवान, जोरले नमस्ते। फेरि पनि स्वागत छ हाम्रो न्यू मकबाङ भिडियोमा।
मकबाङ भिडियोमा। ल साथीहरू, आज पनि फेरि हामी नयाँ मकबाङ लिएर आएको छौँ हजुरहरूको सामुन्ने हैन। अनि अन्तिमसम्म हेरेर माया दिनुहोला। आज हामीले चाहिँ नयाँ चिज के लिएर आएको छौँ भने यो कोरियन राइस केक हैन, अनि होममेड बनाएको। अब के कस्तो हुन्छ, तकबोकी के भन्छ हैन, राम्रोसँग प्रोनाउन्स गर्न पनि आएको छैन, फेरि पनि बनाएर ट्राई गरेको छौँ, कस्तो भएको छ। अनि अरू त बहिनीले भन।
यता छ हाम्रो नेपाली नेवारी फुड हैन, एकदम फेमस के अरे यामरी।
एमरी
अनि यो रहेको छ हाम्रो इडली, अनि यो रहेको छ खिर, अनि यो चाहिँ नि योमारीको चास्नी हो साथीहरू। अनि यता बनेको छ हाम्रो गाजरको हलुवा, अनि यो चाहिँ नि हाम्रो फ्राई राइस हो, अनि यो चाहिँ नि हाम्रो स्यानेक्स मुमफलीको है। सो हेर्दै गर्नु होला हाम्रो भिडियो।
बादामको छ।
के कस्तो लाग्छ प्रतिक्रिया पनि दिन नबिर्सिनु होला। अनि यस्तै नै माया साथ सपोर्ट अझ धेरै गरिदिनु होला साथीहरू। सो हाम्रो दिदीबहिनीको मकबाङ भिडियो हेर्दै गर्नु होला है त। ल हामी चाहिँ नि सुरु गऱ्यौँ।
सुरुमा चाहिँ हामी तकबोकीबाटै गरौँ है, कस्तो हुन्छ
ल आज चाहिँ नि दिदीले बनाउनु भएको यो मैले पनि फर्स्ट टाइमै हो है, होममेड के कस्तो बनाउनु भएको छ त।
कस्तो हुँदो रहेछ है।
ल चर्च चर्च।
ल सेलाइसकेर नि मिठो भयो,
दामी
चिङ पनि भएछ।
मिठो भयो,
एकछिन ल्याएको।
मिठो लाग्यो। हामीले चाहिँ नि पुरै सबै होममेडै हो। यो चाहिँ सबै दिदीको रेसिपी। यो चाहिँ नि आजको खानाहरू चाहिँ नि पुरै दिदीको रेसिपी छ। मैले चाहिँ खाने मात्रै हो साथीहरू।
बिचरा भ्याउँदैन नि त बच्चासित। म तिमीलाई अर्को एउटा रेसिपी पनि खुवाउँछु है कोरियन।
यही मात्रै खाने हामीले।
चल दामी भयो,
दामी साथीहरू,
पहिलोचोटि बनाएको तर खतरा भइरहेछ
हजुरहरू पनि घरमा ट्राई गरेर खानु होला है, एकदमै मिठो लाग्यो मलाई।
होइन। ससहरू पनि होममेड हो, सेसमी त भइहाल्यो होइन। अनि
बाहिरको हालेको भनेको हाम्रो चिज मात्र होला है, नत्र सबै होममेडै हो।
स्पेसली भनेको अब चामलको हो नि त फाइदै हुन्छ।
यो चाहिँ तातो तातो खानामा राम्रो हुँदो रहेछ क्या है, मिठो टेस्ट। ए मैले खानु न त, ल लाउनु कि चास्नी।
तर खाने
साथीहरू एमारी, नेपाली एमारी। यो चाहिँ नि मैले काठमाडौँ जाँदा खाएको थिएँ है, फर्स्ट टाइम। यो चाहिँ नि सेकेन्ड टाइम हो गएर स्टिम गरेको। ल एमारी। हाम्रो चाहिँ नि यो खोयावाला परेछ मलाई। हजुरको नि खोयावाला।
म त एउटा धान्न सक्दिनँ होला यो। होइन, यसको आँटा अलि भएन कि, त्यही भएर। मैले चाहिँ फर्स्टचोटि बनाएको, एकदम आमाले खानु मन लागेर होइन, तर यसको आँटा अलि राम्रो भएन चाहिँ के हो कि है। यो चाहिँ टेस्टी भएको छ होइन, अलिक गुलियो पनि।
हामी चाहिँ नि कमै हालेको हो हाल्नु त, तर ठिक छ। यो चाहिँ नि इडली हो साथीहरू। दामी भयो।
फ्राई गरेको हुन्थ्यो होला। तर मलाई आजको खानामा यही मन परिरहेको।
कस्तो दामी भएछ साथीहरू, कस्तो दामी भएछ, अरू खानै मन लाग्छ छैन। मलाई यो खानु मन लाग्यो है। दामी भयो। यो त धेरै नौलो चिज होइन।
हो, यसमा गयो नि। मिठो भएको छ।
खानु लाग्यो?
हरियो खुर्सानीको पिरो भयो।
पिरो लाग्यो मलाई। यससँग चाहिँ यस्तो भन्दा पनि बर्गर अनि बरु चाउचाउहरू सुहाउँछ क्या होइन, कम्बिनेसन अलि अलग अलग भयो।
होइन, मिठो भयो। यसमा हामीले एमआरए लिएर आयो नि त साथी, गुलियो। अनि यो कस्तो हुन्छ?
फेरि अमिलो यो
त्यही भएन,
कस्तो लाग्यो तिमीलाई?
मिठो हो।
मिठो भयो?
खाऊ त, म सस खान्छु।
फिनिस गर्छ। यस्तो भारी भएछ त दिनमा गर्नुपर्छ है। फिनिस भयो साथीहरू होइन, तोपोकी हो कि तोपोकी।
त्यो चाहिँ नि मन परेको भएर एकदमै हतार हतारमा खाऊँ।
अब हलुवा पनि धेरै खान सकिन्न साथीहरू।
यो हलुवा पनि एउटै खाऊँ है।
अनि हामीले आज चाहिँ रातिमा गरेछौँ मुकबाङ, ओभर हुन्छ नि त फेरि, कस्तो हुन्छ है फेरि गुलियो भयो।
ए कस्तो भयो? टेस्ट बिग्रियो?
मिठो भयो, तातो हो नि त यो खाने, चिसो भइसक्यो।
ना, चिसो मन पर्यो।
कस्तो भयो हलुवा, कस्तो भएछ?
दामी। अब गाजरको सिजन आयो नि त।
जाडोमा चाहिँ मिठो हुन्छ, फाइदा पनि हो। गुड हालेर खायो भने झन् फाइदा। ल साथीहरू, अब हामी लास्ट बाइट गरिदिन्छौँ है। हामीले चाहिँ दिनमा मुकबाङ गरेको भए अलि धेरै खान सक्थ्यौँ होइन, अनि आज चाहिँ बेलुकामा, अनि अघि नै पनि यो हलुवाहरू के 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 खाइसकेको छौँ कि। राइस लिएर आएको थियौँ, यो पनि सकेनौँ। अनि यो के भन्छ अरे स्न्याक्स र अनि हलुवा पनि सकेनौँ, अनि खिर पनि सकेनौँ, किनभने आज हामीले अलरेडी एकदम धेरै मिठो मिठो खायौँ कि, एमरी खायौँ होइन। अनि त्यसमा पनि अलरेडी हल्का मिठै हुन्छ, मिठो पिरो अमिलो, अमिलो हुन्न होइन, मिठो र पिरो हुन्छ। अनि त्यही हो। अनि राति पनि भयो, अनि धेरै पनि खान सकेन, ओभर खानु पनि हुँदैन होइन,
जति सक्छ त्यतिमै रमाएर होइन, ह्याप्पी भएर जो आत्माले मागेछ त्यति नै सक्ने साथीहरू। तर खान्छौँ होला जस्तो लागेर लिएर आएको थियौँ, तर
गुलियो भएर हो कि
धेरै पहिला गुलियोहरू खाएँ, अनि त्यसमा फेरि चिजहरूको हुन्छ नि त साथीहरू, ससहरू चिजहरू, त्यसले चाहिँ नि अलिकति ऊ हुन्छ नि त, न्याच्च कस्तो के भन्छ हौ, अलिकति मन भरे जस्तो त्यस्तो हुन्छ नि त, त्यही भएर त्यो खायौँ।
मिठोले अलि छिटो छिटो।
अनि हलुवाहरू पनि खायौँ हामीले चाहिँ नि दुईजनालाई हो, एक एक लिएर आएको थिएँ, एक एक आइटम यसरी कटौरामा हालेर, तर हामीले चाहिँ नि एउटै खायौँ नसक्ला जस्तो भएर। सो यो खिर चाहिँ नि खानै सकेनौँ साथीहरू, एकदमै अघाइसक्यो कि हामी, एकदम पेट भरिसक्यो, त्यही भएर खानु पनि सकेन। सो इन्जोय जो पनि खायौँ हामीले, हजुरहरूले इन्जोय गर्नुभयो होला हाम्रो भिडियो हेरेर है। सो यति भन्दै अब यो भिडियो पनि यहीँ एन्ड गर्न चाहे। बाई बाई साथीहरू, झोरले।
बाई।